आदरणीय सन्त कृष्णदास महाराज इटरी मुक्तिधामबाट आउनु पाल्नु भएको छ, उहाँलाई धेरै धेरै स्वागत अभिनन्दन। सिक्किमका आदरणीय नन्दुदास महाराज हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत।
हजुरहरूलाई देखेर, किनकि आजसम्म हामी आफ्नो आफ्नो मन्दिर, आफ्नो आफ्नो मण्डलीमा धेरै प्रोग्रामहरू गर्छौँ, धेरै मण्डली गर्छौँ, धेरै रामत गर्छौँ, डाँडिया गर्छौँ, तर एक भएर गर्ने यस्तो माहौल आजसम्म हामीसँग आइपुगेको थिएन। हामी धन्य धन्य छौँ हाम्रो गुरुजी हजुरप्रति, जो उहाँले यस्तो राम्रो सोच राखेर हामी सखीहरूको सबैको मिलन मूल मिलावा बनाइदिनु भएकोमा गुरुजीलाई एक बार जोरदार तालीको साथ अभिनन्दन धन्यवाद दिन हामी चाहन्छौँ सम्पूर्ण सखीहरूबाट। र यस सत्र, प्रथम सत्र, दोस्रो सत्र आजको दिन चल्नेछ। हजुरहरू प्रथम सत्रलाई लिएर अहिले 4 बजीदेखिको 7 बजीसम्म हजुरहरू यो मञ्चमा बस्नुहुनेछ। 1 घन्टाको हाम्रो बिचमा विराम हुनेछ र भोजनको निम्ति हामी जानेछौँ। र मौसमले साथ दिनुभयो, गुरुजीको आशीर्वाद रह्यो भने, यस्तै मौसम भएर पानी परेन भने हाम्रो मूल मिलावा जति पनि हाम्रो कार्यक्रम छ मन्दिरदेखि उतापट्टिको ग्राउन्डमा हामी हुनेछ, होइन भने हामी फेरि यहीँ म्यानेज गरेर मूल मिलावाको प्रोग्राम पनि हामी यहीँ नै गर्नेछौँ। अत्यन्तै सुन्दर प्रस्तुति छ हाम्रो मादरी हाटको मूल मिलावा। यो हामी सबै सखीहरूले आज रमाउनेछौँ यसमा। अनि सबै आज गुरुजीको इच्छा छ एउटा रामत पनि सर्व सखीहरूबाट आज हुनेछ।
अति नै सुमधुर भाव राखेर गइसक्नु भएको छ। उहाँहरूलाई राजीको मेर सदा मिलिरहोस् र उहाँहरूलाई हृदयदेखि अति मिठो भाव राख्नु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउँदै अब म मञ्चमा निम्ताउन चाहन्छु मङ्पू बिचकमानका सखीहरूलाई।
पुनः सखीहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा उहाँ सखीहरूले धेरै राम्रो कार्य गरेर जानुहुन्छ भने हामी उहाँहरूलाई बधाई दिनेछौँ। अब पालो आएको छ धुलबारे नेपाल डान्डिया नृत्यको निम्ति हजुरहरू अगाडि आइदिनुहोला। बुधबारे नेपाल।
सङ्घ सम्बन्धी, महिला सशक्तिकरण सम्बन्धी हामी चर्चा परिचर्चामा पनि भाग लिनेछौँ र यस चर्चा परिचर्चाको निम्ति हाम्रा वक्ताहरू हुनुहुन्छ र क्रमैले म यहाँबाट नाम उच्चारण गर्नेछु र यहाँहरूलाई तयारी भएर बसिदिने अनुरोध पनि गर्दछु।